यो सबैको चाहिँ ग्रान्ड डिजाइनमा यो कलर रिभोल्युसन तयार गरिएको हो। डिप स्टेटको लागि काम गर्ने काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र पार्टी त सम्पूर्ण रूपमा
ए, उनीहरू आफै संलग्न थिए त्यहाँ।
उनीहरू आफै संलग्न थिए त्यहाँ। 10 दिनपछि हेर्नुहोस् यिनीहरूले फेरि सडक आन्दोलन सुरु गर्छन् यिनै पार्टीले, र त्यो स्थितिसम्म पुर्याइँदैछ। अब म क्लियर पार्छु के तपाईँलाई, म आज खुलेर सबै कुरा भनिदिन्छु। काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको भारत विरुद्धमा चाहिँ 72 पछि चाहिँ कति लागे, त्यसको नेतृत्व कति लाग्यो, त्यो पार्टी कार्यालय कति प्रयोग भयो, यो हो। भारत कुनै हालतमा चाहिँ यिनीहरूको चाहिँ यो प्रति चाहिँ खुसी थिएन।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी।
मुलुक एउटा नयाँ सिरामा प्रवेश गरेको छ। अन्तरिम सरकारको अध्यक्षमा, त्यसको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारिएको छ। लगभग उनी प्रधानमन्त्री बन्ने पक्कापक्की जस्तो देखिएको छ र त्यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि समर्थन रहेको छ। जेनजी युवा पुस्ताले जसरी 23 र 24 गते विशेष गरी ठुलो आन्दोलन गर्यो, त्यसले मुलुकमा एउटा कायापलट गर्यो र जेनजी युवाहरूको माग, उनीहरूको चाहिने आवश्यकता, ती सबै कुराहरू हेर्दाखेरि युवाले नै अबको नेतृत्व लिनुपर्छ भन्ने खालको जे कुरा थियो, फरक खालको दृश्य थियो। अहिले अलिकति फरक खालको दृश्य देखिएको छ। यो पूर्व तयारी थियो अथवा अहिले जसरी सुशीला कार्कीलाई अगाडि सारिएको छ, के हो यसको सङ्केत, कसरी जान्छ अब मुलुक?
सर्वप्रथम त प्रदीपजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक अभिवादन, हार्दिक नमस्कार। गत भदौ 23 गतेका दिन जेनजीले आह्वान गरेको आन्दोलनमा करिब 2.5 दर्जन युवाहरूको निहत्था निर्दोष युवाहरूको चाहिँ जुन ज्यान गएको छ, उनीहरूप्रति चाहिँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र आज त्यो युवाहरूले, त्यो जेनजी समूहले जुन देशको चाहिँ स्ट्रक्चरल एउटा संरचनागत परिवर्तन नै गरेर आज देशलाई चाहिँ जुन आजको यो अवस्थासम्म लिएर आएको छ, पक्कै पनि हाम्रो भाइ छोरा छोरीको जुन पुस्ता छ त्यो पुस्ताको चाहिँ निकै नै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ देखियो। जेनजी बडो पवित्र भावनाले आन्दोलनमा गएको थियो। जेनजीले यो देश भ्रष्टाचारले क्यान्सर परिणत भयो, युवाहरूको भविष्य भएन र युवाहरू यहीँ बसेर चाहिँ गरिखाने चाहिँ स्थिति भएन, यिनीहरू देशलाई चाहिँ समाप्तै पार्न लागे भ्रष्टाचारका माध्यमबाट र विभिन्न अनियमितताका माध्यमबाट चाहिँ देशलाई खोक्रो बनाए। त्यसकारण चाहिँ युवाहरू अब चुप लाएर बस्नु हुँदैन, अब यसलाई परिवर्तन गर्नुपर्छ भनेर जुन परिवर्तनको चाहिँ दिशामा युवाहरू गए, पहिलो दिनको सेकेन्ड हाफ भनेर भन्नुपर्छ। तत्पश्चात त्यो युवाहरूको ग्रिपबाट त्यो आन्दोलनलाई अपहरण गरियो।
ए, त्यहाँबाट अपहरण गरियो।
आन्दोलन अपहरण भयो। 23 गते 2 बजेपछि आन्दोलन अपहरण भयो। आन्दोलन अपहरण भइसकेपछि घुसपैठियाहरू, त्यो घुसपैठियाहरू कुन कुन हुन् एक एक गरेर चाहिँ हामीले भन्नै पर्ने हुन्छ। अब चाहिँ त्यो घुसपैठियाहरू मूल रूपमा वेस्टर्न ग्लोबल डिप स्टेट जुन छ त्यो डिप स्टेटको डिजाइनमा त्यो कामहरू गरिएको हो।
सुरुमा स्वच्छ मनले युवाहरू, खास गरी विद्यार्थीहरू त्यहाँ प्रदर्शनमा उत्रे र त्यसलाई, त्यो आन्दोलनलाई अपहरण गर्यो, हाइज्याक गर्यो भनौँ।
त्यो आन्दोलनलाई हाइज्याक गरियो, अपहरण गरेको हाइज्याक नै हो।
ए
आन्दोलनलाई अपहरण गरियो। अपहरणमा ग्लोबल डिप स्टेटको चाहिँ अवाञ्छित तत्त्वहरू, त्यो अवाञ्छित तत्त्वहरूमा चाहिँ मूल रूपमा अहिलेसम्म आएकोमा चाहिँ ग्लोबल डिप स्टेटले नेपालमा सञ्चालन गरेका एनजिओहरू त्यसभित्र छिरे। माओवादी पार्टीको एउटा डिजाइन थियो, त्यसका कार्यकर्ता नि त्यसभित्र छिरे र त्यसपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेका त्यसका कार्यकर्ता पनि त्यो भित्र छिरे र जति चाहिँ त्यहाँ विध्वंस भएर चाहिँ एकै दिन चाहिँ झन्डै झन्डै चाहिँ 2.5 दर्जनको जुन हत्या भयो यिनीहरूका कारणले भएको, यो जेएनजीको कुनै भूमिका छैन त्यसमा।
ए
र पहिलो दिनको 23 गतेको आन्दोलन ग्लोबल डिप स्टेटको टोटल कन्ट्रोलमा थियो,
पहिलो दिनको सम्म चाहिँ कन्ट्रोलमा थियो त्यो, उनीहरूको कन्ट्रोलमा थियो।
उनीहरूको कन्ट्रोलमा त्यो आन्दोलन हो। अपहरण गरेर उनीहरूले आफ्नो कन्ट्रोलमा लिएको थियो ग्लोबल डिप स्टेटले।
हजुर हजुर
तिनका एजेन्ट नेपालमा को को हुन् मैले यो कुरा भनिसकेँ यहाँहरूलाई। र यो जुन चाहिँ कलर रिभोल्युसन हो, यो विद्यार्थीका नाममा गरिएको कलर रिभोल्युसन
हजुर हजुर। त्यो गोली जसरी चलाइयो एकदमै छोटो समयमा जुन प्रकारको चाहिने हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरूको चाहिँ त्यहाँ मृत्यु भयो, त्यो गोली पनि डिजाइन अन्तर्गत नै चलाइएको थियो।
एक्ज्याक्टली त्यो डिजाइन अन्तर्गत नै चलाइएको हो त्यो गोली पनि। त गोली कसरी चलाइयो? ब्यारिकेड थियो, हाम्रा चाहिँ युवा विद्यार्थीहरू जेएनजीहरू ब्यारिकेडसम्म गएर उभिएका थिए। त्यो ब्यारिकेडलाई भत्काएर निषेधित क्षेत्रमा प्रवेश गराउनु र संसद भवनतिर चाहिँ जब छिराउने प्रयास चाहिँ गरियो र त्यसमा आक्रामक चाहिँ भाषण सुदन गुरुङ लगायतकाको चाहिँ जुन आयो, जो आफूलाई चाहिँ हामी नेपाली भनेर भन्छ हैन, त्यो जेएनजी समूहभित्रको पनि होइन, त्यो उमेर समूहभित्रको पनि होइन हैन, त्यो लगायतका धेरै डिप स्टेटका एनजिओहरू यी सबै चाहिँ त्यहाँभित्र चाहिँ घुसपैठ गरेर त्यसमा अघि मैले चाहिँ दोहोऱ्याएर पनि चाहिँ त्यो पनि घुसपैठ गरेर तिनले चाहिँ त्यसलाई भिडलाई आक्रामक बनाए,
ए अह
भिडलाई आक्रामक बनाए। किनभने यी सोझा इमान्दार, त्यसपछि गएर चाहिँ यी चाहिँ अबोध चाहिँ जेनजी चाहिँ युवाहरूको त कुनै त्यो आइडियै थिएन नि त, उनीहरूलाई केही पनि थाहा थिएन त्यो विषयमा यस्तो खालको चाहिँ अवस्थिति हुन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूलाई कुनै पनि आइडिया थिएन। र तत्पश्चात यतापट्टि राज्यलाई पनि खडा गरिएको, राज्यभित्र पनि डिप स्टेट छ, कर्मचारी तन्त्रमा छ, सुरक्षामा छ, सबैतिर डिप स्टेट। र अनि त्यसपछि गएर दुवैतिर डिप स्टेटका एजेन्टहरू त्यहाँनिर आए, त्यसको घानमा जेएनजीलाई पारियो र एकैचोटि सोत्यार बनाइयो दुवैतिर।
ए
यता आदेश दिने सिडिओलाई पनि त डिप स्टेटले त्यहाँ कन्ट्रोलमा राखेर चाहिँ आदेश दिइरहेको छ नि त, कहाँ कति बेला कसलाई गोली ठोक्ने भनेर। त्यसैले गर्दाखेरि नेपाल चाहिँ अलमोस्ट डिप स्टेटको कन्ट्रोलमा गएको थियो र डिप स्टेटले नै चाहिँ त्यो कन्ट्रोल अझ कम भयो भनेर चाहिँ अझ बेसी कसिलो बनाउनको लागि चाहिँ यो मुभमेन्ट सुरु गरेको।
हजुर हजुर
र यो मुभमेन्टमा चाहिँ हाम्रा अबोध बालबालिकाहरू, हाम्रा अबोध युवाहरू चाहिँ त्यसको चाहिँ शिकार भएको स्थिति हो।
हजुर हजुर।
तर यति हुँदै गर्दाखेरि पनि त्यो आन्दोलनले के गर्यो त भनेर भन्दाखेरि कम्ती पनि राज्यलाई परिवर्तन त गरायो नि।
राज्यलाई परिवर्तन गरायो,
यो राजनीतिक दलहरू जुन मक्किएर बसेको थियो र चाहिँ भ्रष्टाचारका एउटा पर्यायका रूपमा थिए, तिनीहरूको शीर्ष नेतृत्वलाई कम्तीमा पनि धपाउन त सफल भयो नि।
यसको सकारात्मक पाटो चाहिँ।
यसको सकारात्मक पाटो धपाउन सफल भए हैन। राज्यमा चाहिँ जुन एउटा चाहिँ समूहले पूर्ण रूपमा कब्जा गरेर चाहिँ आम नेपालीलाई शोषण गरिरहेको थियो, त्यो शोषणबाट मुक्ति त दिलायो नि। भोलि यो देश बन्छ, बनाइन्छ हैन, त्यो आफ्नो ठाउँमा छ। जे जति क्षति भयो त्यो क्षति अत्यन्त दुःखद छन्, त्यो क्षति नगरेको भए पनि हुन्थ्यो, तर त्यो क्षति त जेएनजीले गरे त होइन।
हजुर हजुर।
जसले चाहिँ यो आन्दोलनलाई अपहरण गर्यो क्षति त्यसैले गर्यो। किनभने नकाब पहिरेर चाहिँ जेएनजी चाहिँ कसैका चाहिँ सरकारी अड्डा, संसद, अदालत, सिंहदरबारदेखि लिएर त्यहाँनिर चाहिँ त गएका होइनन् नि त। त्यहाँ त त्यही अवाञ्छित तत्त्व त्यहाँभित्र प्रवेश गर्यो, आन्दोलनलाई अपहरण गर्यो, तत्पश्चात चाहिँ उसले आगजनी र चाहिँ ती वितण्डाहरू मचाउने काम चाहिँ त्यो समूहले चाहिँ गरेको थियो। र यो किन भइरहेको छ प्रदीपजी, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ए किन भइराखेको छ भन्ने पाटो।
यो किन भइरहेको छ, यो किन भयो, यो घटना किन भयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो 2.5 दर्जन चाहिँ भोलिको भविष्यको चाहिँ यो चाहिँ हिंसात्मक चाहिँ खुन खेल्ने काम चाहिँ, रगतको होली खेल्ने काम चाहिँ किन भयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
जेनजीले जुन 23 गते आन्दोलनको घोषणा गरेका थियो, उनीहरूले शान्तिपूर्ण नै त्यो आन्दोलन गर्ने र त्यसको पछाडिको कारण के थियो त्यो बिस्तारै खोल्दै जाला। तर बाहिर उनीहरूले एजेन्डा प्रस्तुत गरेको चाहिँ जो सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको थियो, एउटा त त्यो सामाजिक सञ्जाल फुकुवा गर्नु पर्यो, प्रतिबन्ध खोल्नु पर्यो र अर्को भ्रष्टाचारको कुरा, दुईटा कुरालाई उसले मूल मुद्दा बनाएको थियो। तर त्यो आन्दोलन जसरी गयो त्यहाँ नरसंहार भयो। 24 गते देशका ठुल्ठुला चाहिने सम्पत्तिमा त्यहाँ आगलागी गरियो र परिवर्तन त भयो, जो 35-40 वर्षदेखि देशलाई चाहिँ खोक्रो बनाएर लुटिरहेका थिए उनीहरूको त अन्त्य भयो। तर युवा पुस्ताले जे चाहेका थियो त्यो भ्रष्टाचार चाहिँ अन्त्य होस् र परिवर्तन भइसकेपछि अब नयाँ नेतृत्व आओस्, पुराना मानिस नआउन् भन्ने जुन कुरा थियो, अहिले ठ्याक्कै कस्तो खालको परिस्थिति देखियो भने त्यहाँ विभिन्न शक्तिहरूले सपोर्ट पनि गरेको, विशेष गरी त्यो जेनजीको आन्दोलन हुँदै गर्दाखेरि बालेन शाहलाई चाहिँ नेतृत्वमा आउनु पर्यो भनेर जेनजीले पटक पटक आग्रह पनि गर्यो। बालेन शाह अगाडि सरेनन्, सुशीला कार्की अगाडि सरिन् र म प्रधानमन्त्री बन्न तयार छु। सेनाले आजै नै निर्णायक वार्ता पनि गरिरहेको छ, सम्भवतः बेलुकासम्म अथवा भोलिसम्ममा एउटा अन्तरिम सरकारको घोषणा पनि होला। जेनजीको नै चाहना हो सुशीला कार्कीलाई अगाडि सार्ने, अथवा सुशीला कार्की कसरी अगाडि आइन् र बालेनले त्यसमा किन समर्थन जनाए?
पहिलो कुरा त प्रदीपजी अलि यसलाई त गहिरिएर हेरौँ। यसको आर्किटेक्ट आउटर बाहिर देखिँदाखेरि बालेन शाह देखियो, जेनजी आन्दोलनको आर्किटेक्ट देखियो नि बालेन शाह। बालेन शाह आर्किटेक्ट देखिसकेपछि चाहिँ बालेन शाहलाई चाहिँ जेनजीले भरोसा गर्यो कि अब आन्दोलन एउटा चरणमा प्रवेश गर्यो, अब चाहिँ अन्तरिम सरकारको चाहिँ प्रमुख तपाईँ भइदिनुहोस् भनेर बालेन शाहलाई रिक्वेस्ट गर्यो। र बालेन शाह पनि यो देशमा परिचालित व्यक्ति हो त, स्वचालित त हुँदै होइन, ऊ परिचालित हो, ग्लोबल डिप स्टेटको चाहिँ एउटा परिचालित पात्र हो त। र उसले के देख्यो आन्दोलनको चाहिँ यो दुई दिनमा, गएको दुई दिनमा विशेष गरेर 23 र 24 गते उसले के सोचेको थियो बालेन शाहले अथवा डिप स्टेटले के सोचेको थियो भन्दा यो आन्दोलन अगाडि बढ्छ, डिप स्टेटले यसलाई चाहिँ कब्जामा लिन्छ र तत्पश्चात चाहिँ बालेन शाहलाई चाहिँ एज ए चाहिँ इन्टेरिम प्राइम मिनिस्टर बनाउने त्यहाँसम्मको यिनीहरूको खेल थियो। तर 24 गते बिहान जब त्यो आन्दोलनमा इन्डियनहरूको प्रवेश भयो त्यसपछि त्यहाँबाट चाहिँ ठुलो टकराव सुरु भयो इन्डियन र चाहिँ वेस्टर्नहरूको, इन्डियन र डिप स्टेटको बिचमा। जब त्यो टकराव सुरु भएर इन्डियनहरूले जब त्यो आन्दोलनको स्ट्रेक लिए, दोस्रो दिन फेरि डिप स्टेटले मात्रै जेनजीको आन्दोलन, पहिलो दिन डिप स्टेटले मात्रै जेनजीको आन्दोलन अपहरण गरेन, दोस्रो दिन त त्यसमा चाहिँ इन्डियनहरूले पनि एक तहमा अपहरण गर्ने काम चाहिँ त्यो आन्दोलनलाई गरे। अब डिप स्टेट र चाहिँ इन्डियनहरूको जब टकराव देखियो, टकराव देखेपछि बालेन शाह इन्टेरिम सरकारबाट बाहिरियो, अब म थेक्न सक्दिनँ भन्यो।
ए,
वेस्टर्नको मात्रै डोमिनेसन हुन्थ्यो, बालेन शाह प्रधानमन्त्री हुन्थ्यो। जब इन्डियनहरू आए, अब इन्डिया र वेस्टर्नहरूको चाहिँ यो बिचको लडाइँमा चाहिँ त मैले केही गर्न सक्दिनँ भन्ने बालेन शाहलाई आएर जति मैले आज नेम फेम कमाएको छु त्यो सबै जान्छ भन्ने बालेन शाहलाई लाग्यो। त्यसपछि बालेन शाह चाहिँ आफू ब्याक हट्यो। ब्याक हटिसकेपछि चाहिँ चर्चामा को हो त? कल्याण श्रेष्ठ, सुशीला कार्की, त्यो पनि के हो भन्दाखेरि वेस्टर्न डिप स्टेटले तयार गरेका पात्र हुन्,
पहिलादेखि नै त्यो तयार गरिराखेको थियो, किनभने त्यो यसभन्दा अगाडि पनि हामीले पटक पटक कुराकानी गर्दाखेरि कल्याणराज श्रेष्ठ जो पूर्व प्रधान न्यायाधीश, सुशीला कार्की, उनीहरू कुनै दिन आउन सक्छन् यदि यहाँ कुनै त्यस्तो खालको घटना घट्यो।
सब पहिले नै तयार गरिएको हुन्छ। हो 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 एकदम हो,
खिलराज रेग्मीको हामीले त्यो उदाहरण दिन्थ्यौँ, त्यही टाइपको चाहिँ यदि यहाँ परिस्थिति निर्माण हो भने ती दुईटा पात्रको नाम लिन्थ्यो त्यति बेला।
जहिले पनि आइन्थ्यो।
भनेपछि त्यो निकै अगाडिदेखिको तयारी थियो।
डिप स्टेटको धेरै अगाडिदेखिको तयारी हो त्यो चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँले थोरै परिस्थितिलाई आकलन गर्नुभयो भने जहाँ जहाँ यो कलर रिभोल्युसन भएको छ, साउथ एसियामै 3 देशमा भइसक्यो। श्रीलङ्का भयो पहिलो, दोस्रोमा पाकिस्तान भयो, तेस्रोमा बङ्गलादेश।
तेस्रोमा बङ्गलादेश।
बङ्गलादेश यस एक वर्ष अगाडि भएको हो र एक वर्ष पछाडि नै नेपालमा गरियो। किनभने हामीले यो मङ्सिरसम्म चाहिँ हुन्छ होला भन्ने चाहिँ सोचिरहेका थियौँ।
डिप स्टेटलाई त्यति हतार भयो कि चाहिँ यो आन्दोलन भदौमै गर्यो। मङ्सिरसम्म हुन्छ त्यो सबैलाई थाहा थियो। हाम्रा चाहिँ अगाडिका चाहिँ धेरै ठाउँमा बोलिसकेका छौँ कि नेपालमा कलर रिभोल्युसन नगराई छोड्दैनन्, त्यो त हामीले धेरै पहिलादेखि बोलिरहेका थियौँ।
हजुर
कुन माध्यमबाट कुन फर्ममा गराउँछन् भन्ने मात्रै कुरा थियो, तर यहाँनिर चाहिँ विद्यार्थीलाई प्रयोग गरेर डिप स्टेटले चाहिँ यो गराएको हो र यो एक वर्ष अघिदेखि चाहिँ चल्दै आइरहेको थियो।
हजुर हजुर।
गत चैत 15 मा पनि यिनीहरूले चाहिँ यो कलर रिभोल्युसनमै त्यसलाई परिणत गर्न खोजेको थियो, तर त्यहाँनिर चाहिँ जसै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ राज संस्थाको मुद्दा जब दुर्गा प्रसाईले चाहिँ हडप दिए, त्यसपछि दुर्गा प्रसाईलाई फेल गराउनको लागि चाहिँ त्यो आन्दोलन तुहाइएको हो। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै राज संस्था बोकेको र चाहिँ त्यो खालको भिडभाड भएको भए गत चैत 15 मा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्थ्यो र तत्पश्चात चाहिँ आउने मङ्सिरसम्ममा चाहिँ राज संस्थालाई फेरि फालिन्थ्यो सडकबाट, यस्तै खालको आन्दोलन गरेर, र त्यसपछि राज संस्थाको मुद्दालाई सदाका लागि समापन गर्ने चाहिँ उनीहरूको त्यो रणनीति थियो।
ए
त्यति बेला उनीहरू फेल भए, किनभने त्यो फेल गराउन पनि कहीँ न कतै चाहिँ इन्डिया चाइनाको हात छ। त्यति बेला पनि इन्डिया चाइनाले चाहिँ जबरजस्त रूपमा चाहिँ जुन डिप स्टेटको रणनीति हो त्यति बेला फेल गरिदिएको र अहिले डिप स्टेटले एक्लै चाहिँ नेपालमा परिवर्तन लिएर आएर बालेन शाहलाई पहिलो प्रधानमन्त्री सकेसम्म नसके चाहिँ सुशीला कार्की र चाहिँ कल्याण श्रेष्ठ कसैलाई बनाउने उनीहरूको तयारी पहिल्यै थियो र त्यो बमोजिम यो कार्यहरू भइरहेको छ र आज पनि त्यो विषयमा चाहिँ छलफल भइरहेको छ। यहाँहरूलाई करिब करिब सुशीला कार्की चाहिँ अब अन्तरिम प्रधानमन्त्री हुन्छ भनेर यहाँहरूलाई जुन लागिरहेको छ, हुन पनि सक्ला, तर मेरो बुझाइ त्योभन्दा फरक छ। हिजो सेनाको वक्तव्यलाई हेर्नुपर्ने हुन्छ तपाईँले, र सेनाले जेएनजीलाई भनेको कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। सेनाले के भन्यो जेएनजीलाई कि यो आन्दोलनको स्टेक होल्डर भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र दुर्गा प्रसाई हो।
दुर्गा प्रसाद।
यसको अर्थ के? राष्ट्रिय स्वतन्त्र पार्टी त डिप स्टेटको एजेन्डा हो, डिप स्टेटको पार्टी हो त।
हजुर हजुर।
भनेपछि दुर्गा प्रसाई के हो त? मोरलेस साउथका मान्छे हुन्।
तर दुर्गा प्रसाईले प्रधान सेनापतिसँग भेटे र उनले भनेका छन्, मैले आफ्नो कुरा राखेँ, मैले चाहिँ अहिलेका सबै पार्टीहरूलाई प्रतिबन्ध लगाउँ, संसद विघटन गरौँ र त्यो ढङ्गले अगाडि बढौँ भन्दा प्रधान सेनापतिज्यू बोल्नु भएन भनेर एउटा कुरो उहाँले भन्नुभएको छ। र अर्को कुरा चाहिँ सुशीला कार्की अथवा बालेनको नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्दाखेरि मैले त्यसमा समर्थन जनाएँ, दुईटा मध्ये जो भए पनि हुन्छ, म त्यसमा ओके छु पनि मैले भने भनेर उहाँले भन्नुभएको छ।
हो, उहाँले बाहिर आएर त त्यो कुरा भन्नुभयो नि त, भित्र प्रधान सेनापतिसँग ठ्याक्कै के कुरा भयो त्यो त भन्नुभएको छैन नि त।
हजुर हजुर।
प्रधान सेनापतिलाई स्पष्ट रूपमा दुर्गा प्रसाईले राख्नु भएको छ कि हाम्रो इन्ट्रेस्ट यो हो, वेस्टर्नहरूको हालीमुहाली हामी सहँदैनौँ, त्यो त भन्नुभएको छ नि। त्यो कुरा किन बाहिर आउँदैन? त्यसकारण स्पष्ट रूपमा इन्डियन लाइनको कुरा चाहिँ दुर्गा प्रसाईले त्यहाँ राख्नु भएको छ। डिप स्टेटको मात्र एक्लै नेपालमा चल्दैन, एउटा रियालिटी।
भनेको यो हजुर
त्यसकारण आज सरकार किन बनिरहेको छैन? सुशीला कार्की अनिश्चितमा छन्, कल्याण श्रेष्ठ प्रधानमन्त्रीको लागि अनिश्चितमा छन्, बालेन शाह त किन फर्क्यो त म तपाईँलाई चाहिँ भनिसकेँ, किन ब्याक भयो बालेन शाह? के भू राजनीतिमा चाहिँ मैले थेग्न सक्दिनँ भन्ने भयो, उसलाई आफ्नो भएको इमेज पनि जान्छ भनेर ऊ त फर्किसक्यो।
करिब करिब हामीले यो रेकर्ड गर्दै गराउँदै गर्दाको अवस्था हेर्ने हो भने चाहिँ सुशीला कार्की प्रधानमन्त्री लगभग हुने जस्तो र इन्डियाले त हिजो नै नेपालको अबको पीएम प्रधानमन्त्री भनेर चाहिँ सुशीला कार्की भनेर भनिसकेका थियो र एउटा इन्डियन मिडियाले त सुशीला कार्कीको इन्टरभ्यू पनि ल्याएर छ त्यहाँ।
इन्डियन मिडियाहरूले हो,
त्यसमा पनि सुशीला कार्कीले पनि इन्डियन प्रधानमन्त्री मोदीलाई निकै चाहिँ धन्यवाद दिँदै खुसी व्यक्त गर्दै खुसी साथ कुरा गरेको त्यस्तो पनि देखियो। भनेको सुशीला कार्कीलाई उठाउने पछाडिको अन्तर्राष्ट्रिय हात सबभन्दा बढी चासो चाहिँ इन्डियाको देखियो होइन? यो इन्डियाले चाह्यो अथवा के हो?
होइन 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 होइन, इन्डियाले चाहेर सुशीला कार्की आएकै होइन, जुन चर्चामा छ नि, यो चर्चामा चाहिँ डिपी स्टेटले लिएर आएको हो।
अलिकति यो प्रश्न पारिदिनुहोस् त। डिप स्टेट नै हो।
इन्डियन मिडियामा पनि डिप स्टेट छ र त्यो डिप स्टेटको इन्डियन मिडियाले सुशीला कार्कीलाई चाहिँ इन्डियाबाट चर्चामा लिएर आएको छ। भारतीय सरकार एक शब्द बोलेको छैन नेपाल मामलामा, चिनिया सरकार एक शब्द बोलेको छैन नेपालमा होइन, जबकि नेपालमा यत्रो म्यासिभ परिवर्तन भएको छ।
बोलेको छैन। यो त सबै मिडियाहरूले उछाल्ने मात्रै काम गरेका हुन्। ग्लोबल डिप स्टेटको मिडिया त इन्डियामा छ, नेपालमा छ, संसारभरि छ नि त। हो, त्यो संसारभरिका मिडियाले, विशेष गरी इन्डिया र चाहिँ नेपालका मिडियाहरूले चाहिँ सुशीला कार्कीको चाहिँ त्यो फन्डिङ हो, त्यो पनि फन्डिङ मिडियाहरूले डिप स्टेटको स्पेसली जर्ज सोरसका फन्डिङ मिडियाहरूले उछालेको कुरा हो। तर भारतीय सरकार बोलेको छैन। भारतीय सरकारको कुरा दुर्गा प्रसाई मार्फत प्रधान सेनापतिलाई स्पष्ट रूपमा भनिएको छ। के भनियो त्यो बाहिर आएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ इभन बालेन शाह मार्फत चाहिँ वेस्टर्न डिप स्टेटको चाहिँ इन्ट्रेस्ट के हो त्यो पनि चाहिँ प्रधान सेनापतिलाई भनिएको छ।
हजुर हजुर।
यी दुईटाको चाहिँ घनचक्करमा आज देश चाहिँ यहाँनिर छ, देश खरानी भएको छ। देशमा अझै पनि चाहिँ त्यो विध्वंसहरू चाहिँ मच्ची नै रहेको स्थिति छ। आज पनि चाहिँ कता कति सुनिन्छ चाहिँ व्यक्तिगत चाहिँ घर जलाउने कामहरू पनि भइरहेको छ भनेर जुन कुराहरू भनिएको छ नि, जति बाहिर अहिले मिडियाले प्रचारबाजी गरे जस्तो स्थिति चाहिँ नेपालको छैन। राष्ट्रपति अझै पनि चाहिँ 72को संविधानलाई जिउँदै राखेर 72को संविधान बमोजिम नै तपाईको चाहिँ संसदबाट नै चाहिँ प्रधानमन्त्री बनाउने, दलहरूबाट नै प्रधानमन्त्री बनाउने दाउमा छन्। जबकि यत्रो म्यासिभ परिवर्तन भइसक्यो भन्ने कुरा चाहिँ राष्ट्रपति बेखबर हुन् अथवा उनलाई चाहिँ गुरुवामा राखिएको हो, थाहा छैन। त्यसमा राष्ट्रपतिको भूमिका पनि शङ्कास्पद छ, किनभने आन्दोलनले यो सारा संविधान पनि च्यातिसक्यो, संसद पनि सकिसक्यो, सबै कुरा सकिसकेको छ आज।
हजुर हजुर।
चाहे जोसुकै चाहिँ भित्र चाहिँ आन्दोलनभित्र छिरेर अपहरण गरेर जेसुकै गरेको भए पनि आखिरमा जेनजीले उठाएको चाहिँ जुन माग हो त्यो मागलाई सम्बोधन नगरुन्जेलसम्म त न त तपाईँको चाहिँ संसद चाहिँ आउन सक्छ, न त तपाईँको चाहिँ कुनै कार्यपालिका चाहिँ बन्न सक्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ जेनजीको मूल माग के हो त? इन्टरिम सरकार हो, अन्तरिम सरकार हो। त्यसपछि गएर एउटा अधिकार सम्पन्न भ्रष्टाचार छानबिन आयोग हो र त्यसले छानबिन गर्ने र तुरुन्तै कारवाही गर्ने र भ्रष्टाचार गरेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, दोस्रो माग त्यो हो।
हजुर हजुर।
तेस्रो माग चाहिँ फेरि जेनजीलाई एउटा बोकाइएको छ, कसले बोकायो थाहा छैन, त्यो पनि डिप स्टेटले बोकाएको हुनुपर्छ। के माग बोकाइयो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी भनेर भनिएको छ। नेपालको कस्तो खालको डेमोक्रेटिक मोडेल हुन्छ भन्ने कुरा जेनजीलाई त्यसरी बोकाउने होइन नि त। यो त बहसको विषय खुला हुनुपर्छ। ठिक छ, संसदीय लोकतन्त्रले काम गरेन, गणतन्त्रले काम गरेन, यो 72को संविधानले काम गरेन, तर लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ जानियो भने लोकतान्त्रिक विधि प्रक्रियाका धेरै मोडेलहरू छन् नि, किन चाहिँ निर्वाचित कार्यकारी मात्रै? यो पनि डिपी स्टेटले अब सम्पूर्ण दलकालाई रिझाउनुभन्दा एउटा चाहिँ कार्यकारी लिएर आएर उस मार्फत चाहिँ आफ्ना कामहरू लागू गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँनिर चाहिँ स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि जेनजी सम्पूर्ण कुराहरू थाहा छैन उसलाई, राजनीति पनि राम्रोसँग थाहा छैन उसलाई। उसलाई के थाहा छ भन्दाखेरि चाहिँ नेताहरूका छोराछोरी रातारात चाहिँ करोडपति र अरबपति हुने र आफूहरू सधैँभरि दुःख गर्दा पनि जहाँको तहीँ रहने, यो जुन डिस्क्रिमिनेसन हो नि, उसले त्यो डिस्क्रिमिनेसन देखेको छ। देशमा चाहिँ काम गरेर खाने स्थिति भएन, युवा ऊर्जा चाहिँ खेर गयो भन्ने कुरा त्यो चिन्ता गरेको छ। र सबैभन्दा महत्त्वपूर्ण मलाई त असाध्यै चाहिँ खुसी लागेको कि यो युवा राजनीतिबाट चाहिँ अलग छ भनेर जुन कुरा भनिएको थियो, यो युवा राजनीतिमा आएर जब हस्तक्षेप गर्यो, मलाई यो युवाप्रतिको र यसले चाहिँ भोलिको नेपाल निर्माण गर्छ भन्ने कुराहरूमा चाहिँ त बडो विश्वास पलाएर आएको छ र आम नेपालीमा आफ्ना सन्तानप्रति चाहिँ गर्व गर्ने चाहिँ स्थिति निर्माण गरेको छ। यो आन्दोलनको सबैभन्दा ठुलो उपलब्धि भनेको युवा राजनीतिमा आयो।
यो जेनजीले जसरी 27 घन्टामा नेपालमा कायापलट गर्यो, त्यो एउटा सकारात्मक र खुसीको पाटो भयो।
पक्कै पनि।
र धेरै नेपालीलाई जो 3 दशकभन्दा लामो समयदेखि नेपाल लुटेर खोक्रो बनाइरहेका थिए, सधैँ एउटै अनुहार, उनीहरू असाध्यै हर्षित पनि थिए। नेपाल अब एउटा निकासको बाटोमा, मुक्तिको बाटोमा जान्छ भन्ने अपेक्षा पनि थियो। तर अहिले यो जुन प्रकारको दृश्य देखिएको छ नि, जस्तै प्रधानमन्त्रीको निमित्त नै धेरै खालका चाहिँ पात्रहरू त्यहाँ लालायित भए, उनीहरूको आफआफ्नै समर्थकले त्यहाँ आफ्ना खालका अडान चर्काचर्की पनि भयो। र अहिले चाहिँ विशेष गरी सुशीला कार्कीलाई अगाडि सारियो, त्यसमा पनि केही तनाव र विवादहरू र दलहरू पनि अब बोल्न थाले। कङ्ग्रेस पनि बोल्न थाल्यो, एमाले पनि बोल्न थाल्यो, रासोपा पनि बोलिरहेको छ, सीके राउतको पनि बोलिरहेको छ। उनीहरूको माग चाहिँ यही संविधान अन्तर्गत अन्तरिम सरकार निर्माण होस्, संसद विघटन नहोस्, यो व्यवस्थालाई फाल्न पाइँदैन। यो खालको पछाडिबाट चाहिँ अब दबावहरू सृजना हुन थाल्यो। अब यो दबावहरू सृजना हुँदाखेरि मुलुक कतातिर जान्छ, सुशीला कार्कीले के गर्दिन्, कस्तो खालको अन्तरिम सरकार बन्ला, अब त्यसमा कस्ता खालका व्यक्तिहरू आउलान्, मुलुक स्थिरताको बाटोमा जान्छ कि जाँदैन, अब के हुन्छ, यो चाहिँ बडो अलिकति चिन्ताको विषय पनि र एउटा छलफलको विषय पनि बनेको छ। यो विषयमा अलिकति कुराकानी गरौँ।
पहिलो कुरा त डिप स्टेटले हात हालिहाल्यो नेपालमा। एक्लै चाहिँ यो कलर रिभोल्युसनबाट चाहिँ सम्पूर्ण चाहिँ सोलो डोलो नेपाललाई चाहिँ आफ्नो कब्जामा लिन्छु भन्ने डिप स्टेटको जुन उद्देश्य थियो त्यो उद्देश्य फेल भयो। पहिलो कुरा यो क्लियर हौँ, इन्डियाले यो उद्देश्यलाई रोकिदियो र इन्डियाले जे एक्सन चालेको छ त्यसमा चीनको पूर्ण समर्थन छ। किनभने डिप स्टेटको अब्जेक्टिभ त यहाँ कुनै न कुनै बहानामा चाहिँ एउटा कलर रिभोल्युसन गर्ने हैन। त्यो कलर रिभोल्युसन गर्नको लागि चाहिँ पुराना दलहरूले प्रशस्त चाहिँ ठाउँ दिएका थिए, उनले भ्रष्टाचार गरेर देश खोक्रो बनाएका थिए, आम पिपुलमा निराशा छाएको थियो। त्यो निराशालाई कसरी प्रयोग गर्ने त भन्दाखेरि जेनजीका नाममा चाहिँ उनीहरूले प्रयोग गरेर चाहिँ यो आन्दोलन यहाँसम्म आयो। त्यो सम्पूर्ण रूपमा चाहिँ नेपाललाई चाहिँ आफ्नो मुठीमा चाहिँ कब्जा गर्ने चाहिँ र चीन र भारतलाई चाहिँ कन्टेन्टमेन्ट गर्ने डिप स्टेटको चाहिँ जुन चाहना हो त्यो चाहनालाई चाहिँ तपाईँको चाहिँ एक्लै पुरा गर्छु र चाहिँ एक्लै सोलो डोलो चाहिँ नेपाललाई चाहिँ आफ्नो हातमा लिन्छु भन्ने खालको चाहिँ जुन गरेको थियो त्यसलाई इन्डियाले ब्रेक लगाइसकेपछि अब स्थिति के भयो भनेर भन्दाखेरि चाहिँ इन्डियालाई तपाईँले कन्फिडेन्समा नलिकन तपाईँको नयाँ सरकार बन्नेवाला छैन। नबन्ने भइसकेपछि अब डिप स्टेट कतातिर जान लाग्यो त भनेर भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई चाहिँ अब उचाल्ने, किनभने राष्ट्रपति पनि डिप स्टेटकै हिस्सा हो हैन। उसको त किनभने 58 सालको चाहिँ दरबार हत्याकाण्ड हुँदाको गृहमन्त्री यही राष्ट्रपति हो, मदन भण्डारी चाहिँ मारिदाको चाहिँ क्याबिनेटको मन्त्री यही राष्ट्रपति हो, त्यसपछि 62 63 पछि गएर 10 वर्ष चाहिँ माओवादी चाहिँ द्वन्द्वमा चाहिँ उसको भूमिका कस्ता रह्यो यही राष्ट्रपति हो हैन। त्यसो गर्दाखेरि करिब करिब चाहिँ राष्ट्रपतिलाई पनि डिप स्टेटले कब्जा गरेको स्थिति हो। र अब डिप स्टेट कतातिर गयो त भन्दाखेरि जुन नयाँ चाहिँ काम गर्न खोजिरहेको थियो डिप स्टेटले आफ्नै मान्छेहरूलाई इन्टरिम सरकार बनाएर र नेपाललाई सोलो डोलो कब्जा गर्न जुन खोजिरहेको थियो त्यसबाट डिप स्टेट चाहिँ अब पछि हट्न बाध्य भयो। इन्डिया र चाइनाले रोकिदियो त्यो कुरा। रोकिसकेपछि अब डिप स्टेट कता गयो त भन्दाखेरि अब फेरि पुरानै दलहरू प्रयोग गर्नतिर, त्यसका लागि राष्ट्रपतिलाई अडान लिन लागिरहेको छ। अब संसद चाहिँ को बैठक बोलाउने र संसदबाट नै प्रधानमन्त्री चाहिँ निर्वाचित गर्ने भनेर चाहिँ जुन एउटा बाटो फेरि डिप स्टेटले समातेको छ, अब त्यसमा चाहिँ इन्डिया र चाइनाको भूमिका कस्तो हुन्छ त्यो हेर्न बाँकी छ, त्यो खुल्या छैन। र इन्डिया र चाइनाले त्यो कुरा मान्यो भने दलभित्रबाट पनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो फेभरको मान्छे लिएर आउन सक्ने भयो नि त इन्डिया चाइनाले।
हजुर हजुर
लाइक अब डिप स्टेटको त एक हिसाबले भन्यो भने दुवैतिर चाहिँ ढाल दिएको स्थिति छ। अहिलेको जुन सत्ता गठबन्धन थियो नि ओली नेतृत्वको, शेरबहादुरलाई एक्सपोज गरिदिएको छ हैन, ओलीलाई लगेर चाहिँ शिवपुरीमा चाहिँ निकम्मा बनाएर राखेको छ र शीर्ष नेतृत्व त्यहाँनिर सकिएको छ। नेतृत्व को हो त भन्दाखेरि नेकपा एमालेमा विद्या भण्डारी वैकल्पिक नेतृत्व, उनी प्रधानमन्त्री बन्ने चाहिँ अहिले हैसियत छैन किन संसदको सदस्य होइन।
हजुर हजुर
यतापट्टि शेरबहादुर सकिने बित्तिकै स्वतः चाहिँ कोइरालाहरूमा जान्छ काङ्ग्रेस। भनेपछि कोइरालाहरूमा काङ्ग्रेस जानु भनेको के हो? मोरलेस चाहिँ दक्षिणतिर सफ्ट हो, कोइराला प्राइम मिनिस्टर हुँदै गर्दाखेरि त दक्षिणलाई सफ्ट हो नि त। भनेपछि एमाले त्यहाँनिर चाहिँ चिनको चाहिँ परस्त चाहिँ एमाले कोइरालालाई सपोर्ट गर्न सक्छ, तर त्यो स्थितिमा जान सक्ने परिस्थिति पनि छ। त्यसमा अहिले एकिन नबनौँ, त्यहाँ डिप स्टेटले यो जुन मुभमेन्टमा चाहिँ जुन वितण्डा मचायो, यो वितण्डा मचाइसकेपछि उसको ध्येय पुरा भएन।
हजुर हजुर।
किनभने यत्रा ठुला छिमेकी त यहाँ छन् नि त, बङ्गलादेशमा गरे जस्तो होइन, अरब स्प्रिङ गरे जस्तो होइन, पाकिस्तानमा गरे जस्तो होइन, श्रीलङ्कामा गरे जस्तो होइन। नेपाल भनेको दुई विशाल छिमेकीको बिचको चाहिँ देश हो। यसलाई छुँदै गर्दाखेरिमा चाहिँ 10 चोटि सोच्नुपर्ने थियो। डिप स्टेटले जबरजस्त हात हाल्यो, हात हाल्दै गर्दाखेरिमा चाहिँ डिप स्टेट चाहिँ एक हिसाबले भने पनि फेल भयो सुरुमा।
डिप स्टेटको जुन चाहना बङ्गलादेशमा जुन प्रकारको उसले विद्रोह गरायो र आफू अनुकूलको पात्र मोहम्मद युनुसलाई त्यहाँ राख्न सफल भयो। नेपालको अहिलेको परिस्थितिको हामीले कुराकानी गर्ने हो भने डिप स्टेटले यहाँ जुन प्रकारको योजना बनायो, ठुलो एउटा विद्रोह पनि गरायो, परिवर्तन पनि गरायो र जो पात्रको हामीले चर्चा गरिरहेका छौँ नि, ती पात्रको विगतको भूमिका हेर्दाखेरि सबै कुरा प्रष्ट छ, उनले विगतमा कस्ता खालका भूमिका खेलेकी छिन् भन्ने कुरा। अहिले जुन पात्र अगाडि सारिएको छ त्यो पात्र अगाडि सार्दाखेरि अथवा उनले भनेकै कुरो A to Z लागू हुने अवस्था छैन त डिप स्टेटको, जो सुशीला कार्कीले अगाडि सारिएको छ नि,
डिफेन्स छैन, छैन, इन्डियाले मानेन, चीनले मानेन। यहाँ युनिस खान चाहिएको होइन। इन्डिया र चाइनाले त बङ्गलादेशबाट सिकिसके त। आज कति उनीहरूलाई समस्या भएको छ बङ्गलादेशको कारणले गर्दाखेरि चीन र इन्डियालाई, उनीहरूले त्यहाँबाट पाठ सिकेका छन् नि। त्यही भएर वेस्टर्नहरूलाई सकेसम्म, वेस्टर्न पनि पिट्ठु वेस्टर्न, एउटा सफ्ट वेस्टर्नलाई चाहिँ समस्या होइन इन्डिया चाइनाको। सुशीला कार्की त्यसपछि गएर कल्याण श्रेष्ठ भनेको चाहिँ त यी त डिप स्टेटका प्योर मान्छे हुन् नि त, यी पकेटका मान्छे हुन्।
पकेटकै मान्छे हुन्।
त्यही भएर डिप स्टेटको लागि इन्डियन गभर्मेन्ट बोलेको छैन, त्यहाँको संस्थापनको कुनै पनि नेता बोलेको छैन, बोलेको छ त जर्ज सोरोसको मिडिया मात्रै बोलेको छ सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुँदैछ भनेर। यहाँहरूले यति चाहिँ बुझिदिनु पर्यो। त्यसले गर्दाखेरि इन्डिया र चाइनाको सहमति बेगर न त पुराना दलहरूबाट सम्भव छ, न त चाहिँ नयाँ पात्र चाहिँ खडा गर्ने सम्भव छ। नयाँ पात्र चाहिँ वेस्टर्नको पात्र खडा भए पनि चाहिँ सरकारमा सिग्निफिकेन्ट हिस्सा चाहिँ इन्डिया र चाइनालाई चाहिन्छ, प्रष्ट। त्यसले गर्दाखेरि बङ्गलादेशमा चाहिँ गरे जस्तो चाहिँ नेपालमा होइन, पाकिस्तानमा गरे जस्तो होइन, नेपाल फरक छ। र डिप स्टेट एक हिसाबले भन्ने हो भने मेरो बुझाइमा नेपालमा फस्यो।
अब त्यसो भने यो जुन प्रकारको घटना भयो, यहाँ जुन प्रकारको उथलपुथल भयो, अलिक केही दिन अगाडिदेखि नै अलिक बढी चर्चा थियो जो यो कार्यक्रमहरू भइरहेको छ र यो कार्यक्रम पुष्पकमल दाहालले पनि सङ्केत पनि गरेका थिए, ओली नरहने गरी नै सिद्धिन्छन् र केही फुटेजहरू पनि सञ्चार माध्यममा खास गरी पुष्पकमल दाहालका ज्वाइँले चाहिँ यी सबै कुराहरू ग्राण्ड डिजाइन गरिरहेको। र यो घटनामा पनि के देखियो भने माओवादीको खासै त्यस्तो क्षति भएको देखिएन, प्राय कङ्ग्रेस र एमालेको छानी छानी नै ती आन्दोलनकारीहरूले त्यसमा क्षति पुर्याएको देखियो। र अहिले पनि पुष्पकमल दाहाल निकै सक्रिय भएका छन्, उनले वक्तव्य जारी गरिरहेका छन्, बोलिरहेका छन्। काङ्ग्रेस र एमालेको यो निरङ्कुशताले जुन खालको उसले कदम चाल्यो त्यसैको परिणाम चाहिँ अहिले भोगिरहेको छ भन्ने खालको उनको भनेको काङ्ग्रेस र एमाले ओलीप्रति अलि बढी ऊ लक्षित। यो आन्दोलनको ग्राण्ड डिजाइन पछाडि माओवादीको हो हात अथवा के हो यो?
होइन, माओवादीको मात्रै हात नभनौँ नि, यो यसको सुन्नुहोस्, कलर रिभोल्युसनको ग्राण्ड डिजाइन सक्सेसफुल मोडेल हो संसारभरि।
अलि बढी भने मैले।
यो अमेरिकाको होइन सबैभन्दा सक्सेसफुल मोडेल भनेको चाहिँ तपाईँको सडक विद्रोह, जसलाई चाहिँ हामी कलर रिभोल्युसन भनेर भन्छौँ। युक्रेनमा यसरी नै चाहिँ सडक विद्रोह भयो, सडकबाट निर्वाचितलाई फालियो, त्यहाँनिर चाहिँ तपाईँको अर्कोलाई चाहिँ अन्तरिम सरकारको बनाएर जेलेन्स्कीसम्मकालाई चाहिँ लिएर आइयो, युक्रेन सकियो। त्यसै गरेर बङ्गलादेशमा पनि चाहिँ दुई तिहाईबाट निर्वाचित चाहिँ हसिनाको सरकार थियो, त्यसलाई सडकबाट फालेर युनिस खान लिएर आइयो। श्रीलङ्कामा त्यही गरियो। पाकिस्तानमा इमरान खान जस्तो पपुलर लगाएर सबभन्दा धेरै सिट लिएर आएको, संसदमा लिएर आएकोलाई जेलभित्र थुनेर चाहिँ त्यहाँनिर चाहिँ आफ्नो पपेटहरूलाई चाहिँ राखियो। नेपालमा पनि त्यही गर्न खोजिएको थियो। यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ नेपालमा पनि त्यो डिजिटलले त्यही गर्न खोजेको थियो र त्यो गर्नको लागि विगत एक वर्षदेखि ओली सरकार बनिसकेपछि ओली सरकारलाई चाहिँ फाल्नको लागि चाहिँ के हो त, सङ्ख्याबाट सम्भव छैन। काङ्ग्रेस एमाले भएपछि सङ्ख्याबाट सम्भवै छैन।
हजुर हजुर
भनेपछि सडकी विद्रोहभन्दा अरू थिएन ओलीलाई फाल्नको लागि। भनेपछि सडक विद्रोहमा को को सामेल भए भन्दाखेरि नेपालका एनजिओहरू जो जर्ज सोरोसदेखि लिएर डिप स्टेटको फन्डिङका होइन, फोर्ड फाउन्डेसनका फन्डिङका, ब्ल्याक रकका फन्डिङका जति पनि एनजिओहरू छन् ती एनजिओहरू क्रियाशील भए र मिडियाहरू, त्यसमा पनि सोसियल मिडिया जहाँ चाहिँ जर्ज सोरसदेखि लिएर तिनीहरूको फन्डिङ छ, तिनीहरूले त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरे र त्यो खालको युवाहरूलाई आक्रोश थप्ने काम गरे यो नेतृत्वप्रति। यी भ्रष्ट हुन्, देश सक्का, यिनका विरुद्धमा लडेन भने तिमीहरूको भविष्य छैन भनेर चाहिँ त्यो खालको न्यारेटिभ्सहरू फिट गरेर चाहिँ युवाहरूको चाहिँ दिमागभित्र चाहिँ हालियो। दोस्रो तिनको भूमिका रह्यो। तेस्रो, किन माओवादी मात्रै? डिप स्टेटको लागि काम गर्ने काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र पार्टी त सम्पूर्ण रूपमा यो सबैको चाहिँ ग्रान्ड डिजाइनमा यो कलर रिभोल्युसन तयार गरिएको हो।
काङ्ग्रेस र एमाले पनि संलग्न त्यसमा
काङ्ग्रेस र एमालेका नै डिप स्टेटको लागि काम गर्नेहरू संलग्न छन् यसमा।
भनेको त्यसमा नेतृत्व पङ्क्ति अब शेरबहादुर,
आज सुन्नुहोस्, काङ्ग्रेसबाट जसको वक्तव्य आएको छ, एमालेबाट जसको वक्तव्य आएको छ नि, यो सबै डिप स्टेटको हिस्साकोबाट आएको छ वक्तव्य।
हजुर, ए उनीहरू आफै संलग्न थिए त्यहाँ।
उनीहरू आफै संलग्न थिए त्यहाँ।
त्यसमा फेरि काङ्ग्रेस पार्टी सकियो, एमाले सकियो, अब
नेतृत्व मात्रै सकिया छ प्रदीपजी, फेरि यो भ्रममा नहुनु, पार्टी कहाँ सकिया छ?
पार्टी सकिया, ए
शीर्ष नेतृत्व मात्रै सकिया हो, पार्टी त एजिटेड छ त आज पनि। 10 दिनपछि हेर्नुहोस्, यिनीहरूले फेरि सडक आन्दोलन सुरु गर्छन्, यिनै
पार्टीले नै सुरु गर्छ फेरि।
पार्टीले नै सुरु गर्छन् र त्यो स्थितिसम्म पुर्याइँदैछ।
त्यो अहिले सङ्केत त देखिया छ, फेरि हामी आन्दोलनमा जान्छौँ, यो ठुलो षड्यन्त्र भयो।
एक्ज्याक्टली 10 दिनपछि हेर्नुहोस् तिनीहरू सडकमा आउँछन्, किनभने शीर्ष नेतृत्व फाल्नुपर्ने त त्यो डिप स्टेटको सबैको चाहना हो। काङ्ग्रेसभित्रको डिप स्टेट, एमाले भित्रको डिप स्टेट, राष्ट्रिय स्वतन्त्र पार्टी त टोटल डिप स्टेट, माओवादी पार्टीको त नेतृत्वदेखि नै डिप स्टेट, यिनीहरूको त सम्पूर्ण सबैको षड्यन्त्र हो नि त यो त, यिनीहरू सबै सामेल छन् नि। त्यसपछि गएर डिप स्टेटको नेपालमा अपरेसन निरन्तर रूपमा गरेको एनजिओहरू, मिडिया, त्यसमा चाहिँ अब यो खुलेर बोलौँ के,
अलिकति खुलेरै कुराकानी गरौँ र
यो खुलेर बोलौँ अब, किनभने नङ्ग्याउन नङ्ग्याउन हाम्रो युवाहरूले, हाम्रा छोराछोरीले चाहिँ हाम्रो आँखा खोलिदिएका छन्। आँखा खोल्दाखेरि त स्पष्ट कुरा त राखौँ न अब के भइरहेको छ भनेर। र हाम्रा छोराछोरीलाई पनि हामीले सम्झाउँ कि तिमीले मैदान नछोड, तिमीहरूले जे गरेका छौ ठिक गरेका छौ, यो देशलाई चाहिँ राष्ट्रवादीबाट नै परिवर्तन गर्ने हो। युवा जेनजी भनेको यो राष्ट्रवादी शक्ति हो, यो देश बनाउनुपर्छ भनेर लागेको शक्ति हो।
त्यसमा मुछिए,
त्यसमा चाहिँ आए
हजुर हजुर आए, जो विध्वंस मचाए त्यो माओवादी थियो, एमाले थियो, काङ्ग्रेस थियो,
राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो,
राष्ट्रिय स्वतन्त्र पार्टी थियो, इभन राप्रपा पनि थियो।
राप्रपा पनि थियो र एनजिओ सबै नै भए। सोसियल मिडियामा चाहिँ त्यो न्यारेटिभ्स र कन्टेन्ट क्रिएट गर्ने जति सबै भए।
तर यहाँनिर मैले तपाईँलाई यो 23 र 24 गतेको घटना हेर्दा जसरी त्यहाँ घटनाहरू देखिए नि, त्यसलाई हेर्दाखेरि चाहिँ अब पार्टीहरू सकिएको हो कि भन्ने एक खालको मान्छेले अनुमान गरेका थिए। त्यो के को आधारमा भन्दा काङ्ग्रेसको, एमालेको, माओवादीको, एकीकृत समाजवादी पार्टी लगायतका पार्टी कार्यालयहरू जसरी ध्वस्त गरियो, सकिए ती खरानी भए, नेताका छानी छानी तपाईँको चाहिँ घरहरू जलाइयो, जो माफिया व्यवसायीहरू थिए तिनीहरूको पनि चाहिँ संरचनाहरू जलाइयो। ती सबै कुरा हेर्दाखेरि त करिब करिब सकिएका हुन् कि भन्ने पार्टी थियो। तर अहिले त सलबलाउन सुरु गरे उनीहरू। तपाईँले भन्नुभयो केही दिन पछाडि हेर्नुहोला फेरि उनीहरू आन्दोलन गर्दैछन्, त्यसको सङ्केत पनि देखिया छ। भन्नुको अर्थ यो कस्तो खालको डिजाइन थियो जो चाहिँ पार्टी कार्यालय कसले जलायो त? त्यसो भए
सुन्नुहोस् हो, यहाँ बल्ल तपाईँले ठिक ठाउँमा प्रश्न लिएर आउनुभयो। पार्टी कार्यालय कसले जलायो भन्दा त्यो पार्टी कार्यालय चाहिँ छिमेकी विरुद्ध चाहिँ जुन खालको त्यही पार्टी कार्यालयहरूले काम गरेका थिए ती पार्टी कार्यालय जलिएका छन्।
छिमेकीको विरुद्ध भन्नाले हजुर
यस, अब म आउँछु, अब म क्लियर पार्छु के तपाईँलाई, म आज खुलेर सबै कुरा भनिदिन्छु। काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको भारत विरुद्धमा चाहिँ 72 पछि चाहिँ कति लागे, त्यसको नेतृत्व कति लाग्यो, त्यो पार्टी कार्यालय कति प्रयोग भयो, यो हो।
ए
भारत कुनै हालतमा चाहिँ यिनीहरूको चाहिँ यो प्रति चाहिँ खुसी थिएन, भारतलाई त डिफेन्सिभ नै बनाएर आएको थियो नि।
ए
र पार्टी कार्यालय कहिले जलाइएको छ? 24 गते जलाइएको छ।
24 गते जलाइएको छ,
हेर्नुहोस् टाइमिङहरू एकदम हेर्दै जानु। 24 गते को आयो? भारत प्रवेश गरे त्यो आन्दोलनमा, कसका माध्यमबाट प्रवेश गर्यो यो अब नखुलाउनुहोस्।
त्यो देखिन्छ।
र उसले कहाँ कहाँ टार्गेट गर्नुपर्ने थियो? दलाई लामासँग बसेर चाहिँ बकाइदा फोटो खिच्ने शेरबहादुरलाई त टार्गेट गर्नै पर्ने थियो नि त, जो त्यो तिब्बत टुक्राउनु पर्छ भन्नेको।
यस गगन थापा के हो सबैलाई थाहा थियो काङ्ग्रेसको पार्टीबाट हेर्दाखेरि, ओली के हो तब सबैलाई थाहा थियो, त्यहाँ पनि हिर्काउनु पर्ने थियो। यहाँनिर के हो भन्दाखेरि दुईटाले दुईटालाई हिर्काए। डिपी स्टेटले जो भारत प्रस्त छन् तिनलाई हिर्कायो, इन्डियनवालाहरूले चाहिँ जो डिपी स्टेट प्रस्त चाहिँ चाहे काङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, तिनलाई ठोक्यो। यी सकिएका होइनन्,
ए
चेतावनी मात्रै दिएको हो,
यो चेतावनी मात्र हो।
यो चेतावनी मात्रै हो। त्यसकारण पार्टीको शीर्ष नेतृत्व सकियो, पार्टी सकिया छैनन्, नेतृत्व त्यहाँ जीवित छन्।
हजुर हजुर।
शेरबहादुर पछि चाहिँ त कोइराला यतातिर त काङ्ग्रेस गइहाल्छ त, सकियो। एमालेमा चाहिँ ओली सकिएपछि त विद्या भण्डारीलाई बाध्य भएर सबैले चाहिँ पूजा गरेर चाहिँ विद्या भण्डारी आउनुहोस् भनेर नेतृत्वमा लगिहाल्छ त।
ओली सकिएपछि, ओली त लगभग ओली सकिए।
ओली त सकिसक्यो त, अब विद्या भण्डारीलाई लिएर आउनु मात्रै हो त्यहाँ त। त्यसकारण पार्टी सकिएका छैनन्,
ए यो बडो गहिरो खेल रहेछ यहाँभित्र।
धेरै ठुलो खेल छ, पार्टी सकिएका छैनन्। र विद्या भण्डारीमा चाहिँ विद्या भण्डारी एमालेमा आउनु भनेको एमाले कता टिल्ट हुनु पर्यो? चाइनातिर टिल्ट हुनु परेन। अनि काङ्ग्रेसमा कोइराला आउनु भनेको कतातिर टिल्ट हुने हो? दक्षिणतिर टिल्ट हुने होइन।
दक्षिणतिर
भनेपछि दक्षिण र उत्तर मिलेर चाहिँ आफ्ना पार्टीहरूलाई चाहिँ त्यहाँ जगाउने काम गर्दैनन्, निश्चित रूपमा गर्छन्। पार्टी जागे पनि अब वेस्टर्न डिप स्टेटको कब्जाबाट मुक्त भएका पार्टी हुनेछन् र डिप स्टेट त्यहाँनिर पनि प्रब्लममा परेको छ। त्यसकारण जसरी चाहिँ ग्लोबल्ली चाहिँ डिप स्टेटले चाहिँ चलाएको कलर रिभोल्युसन सफल भएको थियो, नेपालको कलर रिभोल्युसन डिप स्टेटका लागि घातक भयो,
जुन हिसाबले उसले चाहिँ एउटा डिजाइन गरेका थिए, पात्रहरू जसरी अगाडि सार्ने भनेका थिए, त्यहाँ चाहिँ इन्डिया र चाइनाले खेलिदियो।
खेलिदियो। त्यसपछि यिनीहरू फेल भए र नेपालमा सम्भव पनि छैन। यी दुई विशाल मुलुकका बीचमा डिपी स्टेटले जुन तहले अन्यत्र खेल्यो त्यो तहले नेपालमा खेल्न सम्भव थिएन। डिपी स्टेटको भुल त्यहीँनिर भएको। र अर्को चाहिँ गल्ती डोनाल्ड ट्रम्पले गरेको छ। डोनाल्ड ट्रम्पले नेपालमा दिइरहेको सहयोगहरू सम्पूर्ण रूपमा बन्द गरेर जो युएसआइडी मार्फत चाहिँ चलिरहेको थियो नि, नेपालको स्वास्थ्यमा, शिक्षामा होइन, दुःख पाएकाहरूलाई सबैले चाहिँ गरिरहेको थियो कि त्यसले चाहिँ सेवाहरू गरिरहेको थियो। जब त्यो बन्द भयो र त्यसपछि गएर ब्ल्याक रकदेखि लिएर जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनले नेपालमा चाहिँ यो कलर रिभोल्युसनलाई मात्रै चाहिँ जब चाहिँ फन्डिङ गर्यो नि, त्यसपछि गएर यहाँको माहौल बिग्रेको हो। र डिपी स्टेटलाई टोटल अमेरिकाले जिम्मा दिँदै गर्दाखेरि, नेपाल जिम्मा दिँदै गर्दाखेरिमा चाहिँ अमेरिकालाई पनि नेपाल मामलामा फसाएको
डिपी स्टेट त नेपाल मामलामा फेल भयो तपाईँले भन्नुभयो। अब त्यहाँ इन्डिया र चीन प्रवेश गर्यो र उसको रणनीति यहाँ अब अगाडि बढ्न सक्ने अवस्था देखिएन त्यस हिसाबले हेर्दा। तर पात्र त अगाडि सारिएको छ, उसका पश्चिमाका चाहिँ एजेन्टहरू नेपालभित्र त छन्, त्यो कङ्ग्रेसभित्र पनि छ, माओवादीभित्र पनि छ, एमालेभित्र पनि छ, रासोपाभित्र पनि छ, थुप्रै भेषमा छन् त्यस्ता।
छन्।
अहिलेबाट नै किचलो सुरु भइसकेको छ।
नेतृत्व सुन्नुहोस् प्रदीपजी, मैले तपाईँलाई यहाँनिर चाहिँ केही निवेदन गरेँ।
हजुर, कृपया कृपया कृपया।
डिपी स्टेटको काङ्ग्रेस एमाले भित्रको चाहिँ पात्रहरू यसपटक नग्न भए, नग्न भए यो आन्दोलनले
नङ्गाइदियो इन्डियन र चाइनिजले।
नङ्गाइदियो। ती कमजोर हुन्छन् अब काङ्ग्रेस एमाले भित्र। काङ्ग्रेस एमाले भित्र अब मोरलेस कम खराब मान्छेहरूले नेतृत्व गर्छन्, जो जुन कुरा पिपुललाई सही हुन्छ। अत्यन्त खराबले नेतृत्व गरेका थिए, अत्यन्त खराब आउन पनि खोजिरहेका थिए। अहिले यो धमिलो पानीमा माछा मार्ने काम चाहिँ जुन गरिरहेका छन् नि, ती खराबहरू डिप स्टेटका चाहिँ जुन एजेन्टहरू हुन् ती सल्फलाइरहेछन् नि काङ्ग्रेसभित्र, एमालेभित्र होइन, तिनीहरू जान्छन् र कुनै न कुनै हदसम्म राष्ट्रवादीहरू आउँछन्। अब काङ्ग्रेसमा पनि आउँछन्, एमालेमा पनि आउँछन्। किनभने विगत तपाईँको चाहिँ 52 सालदेखि आजसम्म काङ्ग्रेस र एमालेमा त राष्ट्रवादीहरू सबैलाई म्यासाकार गरियो नि त, र तिनै चाहिँ डिप स्टेटका चाहिँ गुणगान गाउनेहरू चाहिँ आए नि त। अब तिनका सकिएको स्थिति हो अहिले। त्यसमा चाहिँ दुइटै अप्सन्समा छिमेकीहरू अहिले सोफिस्टिकेटेड पोजिसनमा गए। अन्तरिम सरकार बनाउँदा पनि छोड्दैनन् उनीहरूले, पात्र सुशीला कार्की बनाए पनि चाहिँ एज चाहिँ हल्लुडो प्राइम मिनिस्टर बनाएर बाँकी सम्पूर्ण चाहिँ क्याबिनेट कब्जा गर्ने हिसाबमा जान्छन्। होइन भने हेर्दै जानुहोस्, हतार नगर्नुहोस् प्रदीपजी, भोलि बिहान एक हप्तासम्म पनि तपाईँ हेर्दै जानुहोस्, इन्डियनहरू र चाइनिजहरूले नेपालमा छोड्दैनन्, डिप स्टेटको चाहना अनुसार अगाडि बढ्न दिँदैनन्। त्यसकारण चाहिँ हामीले सोच्दै नसोचेको अहिले चर्चा परिचर्चा नै नभएको पात्र पनि अन्तरिम सरकारको नेतृत्व गर्न आउन सक्छ।
सुशीला कार्कीलाई आउट गरेर
सुशीला कार्की त्यो कल्याण श्रेष्ठलाई आउट गरेर, त्यहाँ कल्याण श्रेष्ठको नाम अलिक कम आइरहेको छ कि होइन, अहिले हामीले नाम लिइदिनुपर्छ उसको, यो पात्र हुनु हुँदैन भनेर, किनभने टोटल चाहिँ युरोपियन चाहिँ युनियनभित्रको पात्र हो त हो, त्यो त हुँदै हुँदैन, लाछा पो त झन् कल्याण श्रेष्ठ, बरु सुशीला कार्की त्यो तहमा होइन।
कल्याण श्रेष्ठको अलिकति कम छ।
त्यसले गर्दाखेरि परिस्थिति चाहिँ के भयो भनेर भन्दाखेरि जुन तहबाट चाहिँ फुत्त चाहिँ आफ्नो मान्छे लिएर आएर चाहिँ राजकीय पाठ चाहिँ सुम्पिन खोजेको थियो डिपी स्टेटले, डिपी स्टेट बुरी तरह फस्यो। 24 गतेका बिहानदेखि डिपी स्टेट फसेको हो देशमा। 23 गतेसम्म डिपी स्टेट पूर्ण सफल भएको थियो। सारा विध्वंसकारीहरूलाई लिएर गएर जेनजीको आन्दोलनलाई अपहरण गरेर आफ्नो फेभरमा बनाइसकेको थियो। 20जना चाहिँ युवाहरू मारिसकेको थियो।
माओवादी पुष्पकमलको चाहिँ बाँकी छ, सक्यो।
छैन, अब सकियो।
पुष्पकमल भनेको त्यो पहिलो उसबाट पुष्पकमल पनि आउट भए,
यो आन्दोलनले उनी पनि सकिए,
अब उनको केही चल्दैन त्यस्तो हो भने।
अब त केही पनि चल्दैन नि, एक्सपोज भयो के ऊ पनि। ओलीलाई संसदको सङ्ख्याबाट फाल्न सकिँदैन, सडक विद्रोहबाट फाल्नुपर्छ भन्नेको एउटा डिजाइनर ऊ पनि त हो नि।
निष्कर्षमा जाउँ त्यसो भए, अहिले आम नागरिकले निकास नै खोजिरहेका छन्। यो राष्ट्र जो लामो समयदेखि एउटा विदेशीहरूको प्रयोगशाला बन्दै आइरहेको छ र जुनसुकै आन्दोलनमा पनि सर्वसाधारण नागरिकहरू चाहिने तारो बन्ने, उनीहरूको ज्यान जाने र हालीमुहाली गर्ने अर्कै पात्रहरू अर्कै आउने, देशलाई कहिले पनि निकास हुन नदिने जो अहिलेको अवस्थामा आएको छ एउटा सकारात्मक पाटो चाहिँ 4 दशक यता जो देशलाई ब्रह्मलुट मचाइरहेका थिए, यो राष्ट्रलाई कहिले पनि अगाडि बढ्न दिएका थिएनन्, उनीहरू चाहिँ नाङ्गिए, बाहिरिए, त्यो सकारात्मक पाटो भयो। तर अब यो अहिलेको परिस्थिति जो आएको छ, निकास दिन्छ कि दिँदैन, फेरि गोलचक्करमा जाने हो कि के हुन्छ त,
निकास आउँछ।
कसरी आउँछ निकास अब?
निकास सेनाले पहिला राष्ट्रपति मार्फत नै चाहिँ अन्तरिम सरकार गठन गर्ने हो। यदि राष्ट्रपति अन्तरिम सरकार गठन गर्न मान्दैन सेनाले टेक ओभर गर्ने हो, पुरै पावर आफ्नो हातमा लिने हो। सेनाले टेक ओभर गरेर सेनाले एउटा यस्तो राष्ट्रवादी मान्छेलाई चाहिँ प्राइम मिनिस्टर बनाइदियोस् र जेनजीलाई चाहिँ त्योभित्र चाहिँ सामेल गरोस् र त्यो राष्ट्रवादी ल्याउँदै गर्दाखेरिमा चीनको पनि आपत्ति हुँदैन, भारतको पनि आपत्ति हुँदैन, पश्चिमाहरूको आपत्ति भए केही फरक पर्दैन।
ए
सेनाले के खुट्टा टेक्नु पर्यो होइन भने सेनाले सुझबुझपूर्ण काम गरेन भने सेना विघटन पनि हुन सक्छ। यसै पाला त्यति खतरनाक पोजिसनमा पुगेको छ देश। त्यसले गर्दाखेरि सेनाले जेनजीलाई कन्फिडेन्समा लिनु पर्यो, विश्वासमा लिनु पर्यो। प्रधानमन्त्री एउटा राष्ट्रवादी बनाऊ र त्यो भित्र तिमीहरू सबै आऊ, क्याबिनेटमा तिमीहरू आऊ होइन, देश कस्तो बनाउनु पर्छ भनेर लागौँ र त्यसपछि एउटा चाहिँ सेनाले नै होइन, सेनाकै संरक्षणमा चाहिँ त्यो सिभिलियन चाहिँ गभर्मेन्टले चाहिँ टक्क एउटा शक्तिशाली आयोग बनाओस् र ती संविधान संशोधन ती भन्ने कुराहरू पछि गरौँला होइन, र त्यो गर्ने र त्यसपछि गएर चुनावको मिति तोकौँ। आउँदो वैशाख जेठसम्ममा चाहिँ चुनाव गर्ने गरेर त्यो बिचमा चाहिँ 6 महिनामा छानबिन सकेर चाहिँ भएका भ्रष्टहरूलाई जेल हाल्ने र चाहिँ तिनका सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, तत्पश्चात एउटा चाहिँ संविधान बनाउने, एउटा संविधान यस्तो बनाउने कि एक हप्तामा संविधान बन्छ र त्यो संविधान नेपालीको मूल्य पद्धति र वैश्विक चाहिँ तपाईँको लोकतान्त्रिक मूल्य पद्धतिमा आधारित एउटा संविधान बनाएर त्यो नागरिकलाई चाहिँ दिउँ। र सेनाले अहिले अलिकति मात्रै चाहिँ सेना चुक्यो भने मान्नुहोस् नेपाली सेना विघटनको सङ्घारमा पुगेको छ। त्यसले गर्दाखेरि सेनामा यति ठुलो जिम्मेवारी आएको छ, यो राष्ट्रलाई जोगाउने अब सेना मात्रै हो। अहिले ठिक छ, संसदीय प्रक्रियाबाट चाहिँ सेनाले सक्दिन भन्छ भने चाहिँ सेनाले तुरुन्तै चाहिँ संसदीय प्रक्रियामा लिएर जानु पर्यो।
त्यो प्रयास त भइराखेको छ र यो संसदलाई विघटन पनि गर्नु हुँदैन।
त्यसकारण सेना आज सेनाले जे चाहन्छ त्यही हुन्छ। सेनाले संसदीय प्रक्रियामा लिएर जाने हो भने केही समय चाहिँ जेनजी चाहिँ धोकामा खाएको हुन्छ, राष्ट्र महत्त्वपूर्ण हो नि त, धोकामा खाएको हुन्छ।
हजुर हजुर।
जेनजीले फेरि भोलि चाहिँ मुभमेन्ट चाहिँ उसो जेनजीको मुभमेन्ट त सुरु मात्रै भयो हो नि त, यो मुभमेन्ट त लामो जान्छ नि त।
हजुर हजुर।
त्यस कारण चाहिँ जेनजीले दबाब दिइरहने, भ्रष्टहरूलाई चाहिँ थुन्ने कुरामा चाहिँ कुरै भएन, त्यसमा दुई मतै भएन भने बाँकी चाहिँ एउटा राष्ट्रवादीलाई चाहिँ तपाईँले चाहिँ प्राइम मिनिस्टर बनाउनुहोस्, जेनजीलाई विश्वासमा लिएर त्यहाँभित्र राख्नुहोस् र तत्पश्चात त्यहाँबाट चाहिँ क्रमिक रूपमा पहिलो काम के छ, उच्च स्तरीय चाहिँ भ्रष्टाचारको छानबिन आयोग नै हो, जसले छानबिन पनि गर्छ कारबाही पनि गर्छ। किन न्यायालयले त कारबाही गर्दैन हैन, न्यायालय त अब एक हिसाबले भन्ने हो भने चाहिँ त आम नागरिकको अविश्वासको घेरामा गयो, त्यही भएर जल्यो हैन। भनेपछि चाहिँ अब त्यो प्रक्रिया, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ संविधान मस्यौदाको लागि चाहिँ एउटा त्यस्तै खालको चाहिँ प्रक्रिया र चुनावको मिति नै सरकार बनेको भोलिपल्ट चुनावको मिति तय गरिदिने र त्यो चुनावमा भ्रष्टहरू कोही पनि भाग लिन नपाउने भएपछि त त्यसपछि त्यहाँबाट आउने त राम्रो आइहाल्छ नि। प्रत्यक्ष कार्यकारी हुने नहुने यी सबै कुराहरू भनेको के हो त भन्दाखेरि चाहिँ यी बहस र प्रक्रियाका चाहिँ कुराहरू हुन्। प्रत्यक्ष कार्यकारी हुन्छ कि अथवा स्विजरल्यान्डको मोडेलको चाहिँ काउन्ट्री मोडेल हुन्छ कि हैन, धेरै धेरै छन् डेमोक्रेसीका चाहिँ धेरै मोडेलहरू छन्। अथवा चाहिँ प्रत्यक्ष कार्यकारी पनि दलविहीन बनाउने कि दलसहितको बनाउने कि हैन, त्यो धेरै छन् नि। दलविहीन बनाउँदा पनि त हुन्छ नि, के फरक पर्छ? डेमोक्रेसी हो। कुनै एउटा पात्रले चाहिँ होइन म चाहिँ जान्छु पिपुलको म्यान्डेट लिएर चाहिँ म शासन गर्छु भन्छ भने चाहिँ दल किन चाहियो? तर लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ अहिलेको चाहिँ आधुनिक लोकतन्त्र भनेको चाहिँ दलभन्दा चाहिँ पर गएर सोच्न सकिँदैन, मात्रै भ्रष्ट दलहरू होइन, यो स्ट्रक्चरको दलहरू होइन, जो विचारमा आधारित र मासलाई चाहिँ तपाईँको कन्भिन्स गरेर चाहिँ कुनै स्ट्रक्चर बिनाको लुज स्ट्रक्चरको दलहरूबाट आउँदाखेरि पनि केही फरक पर्दैन। त्यसले गर्दाखेरि हरेक पाटाहरूमा सोच्न सकिन्छ। तर जेनजीलाई बाइपास गरेर यदि सेनाले वेस्टर्न र चाहिँ तपाईँको चाहिँ इन्डियन इन्ट्रेस्टमा चाइनिज इन्ट्रेस्टमा चाहिँ यदि काम गर्छ भने त्यो दिन फेरि सेना फस्छ। त्यो भएर सेनाले जेनजीलाई कन्फिडेन्समा लिनै पर्छ र सेनामा चुनौती धेरै आएको छ, धेरै ठुलो चुनौती आएको छ
सेनाले एकदमै सुझबुझका साथ र जो नेतृत्वका निमित्त यहाँ झगडा भइरहेको छ, आलोचना भइरहेको छ, यदि नेतृत्व उनीहरूले टुङ्गो लगाउन सकेनन् भने सेना आफैले नै अगाडि सरेर टुङ्गो लगाउनुपर्छ।
पर्छ होइन, छ प्रभुत्वशाली व्यक्तिहरू छन् यो देशमा, हाम्रा चाहिँ भाइ बहिनी छोराछोरीहरूले मान्ने व्यक्तिहरू पनि छन्।
इन्डियन दबाब अथवा बाह्य शक्तिको दबाबमा सेना पर्नु हुँदैन।
कसैको पनि दबावमा पर्नु हुँदैन अहिले सेनाले नेसनका लागि के राम्रो हुन्छ त्यहाँनिर टेक्ने हो। नेसनका लागि त्यति बेला मात्रै राम्रो हुन्छ जति बेला चाहिँ तपाईँले एउटा राष्ट्रवादी चाहिँ जो चाहिँ राम्रो छविको छ ल्याउनुहोस् न। पूर्व चाहिँ प्रधान न्यायाधीशबाट तिनै मात्रै दुइटाको किन नाम आउने? यो देशमा त धेरै पूर्व चाहिँ न्यायाधीशहरू प्रधान न्यायाधीशहरू छन् त, असल असल पनि त छन् त, किन नाम आउँदैन? किन ल्याइँदैन? किन डिप स्टेटको मिडियाले त्यो चर्चामा ल्याउँदैन? प्रश्न यहाँनिर हो। त्यसमा चाहिँ युनिभर्सिटीमा पनि यो विश्वविद्यालयको स्थापनादेखि आजसम्म युनिभर्सिटीमा यस्ता निष्कलङ्क यति राम्रा यति स्तरीय प्राध्यापक छन्, के तिनका नेतृत्वमा बनाउनु हुँदैन? तर भ्रष्ट कर्मचारी होइन, कर्मचारी तन्त्र कुनै राम्रा प्रशासकहरू थिए नि त, ती प्रशासकहरूलाई पनि सम्झिनु पर्दैन। त्यसले गर्दाखेरि राम्रा मान्छे यो देशमा छन्, राष्ट्रवादी मान्छे पनि यो देशमा छन्। त्यसले गर्दाखेरि चाहिँ एउटा यस्तो खालको चाहिँ व्यक्तित्व लिएर आइदिने जसमा चाहिँ सबै अटुन र नयाँ प्रक्रिया ढङ्गबाट चाहिँ जाने स्थिति होस्। होइन भने एक हप्तापछि मान्नुहोस् फेरि यही दलभित्र चाहिँ डिपी स्टेटले चाहिँ होडोलो हालेर तिनी त्यहाँबाट सडकमा लिएर आएर यो मुभमेन्टलाई चाहिँ तुहाएर अर्कोतिरको मुभमेन्ट चाहिँ खडा गर्ने स्थिति आउँछ। त्यो भएर समय छैन। अब छोटो समयमा सेनाले बडो सुझबुझपूर्ण यति गम्भीर भएर यति विहङ्गम परामर्श गर्नुपर्ने छ यस विषयमा, किनभने सेना अहिलेसम्म चाहिँ पोलिटिकल्ली यसरी चाहिँ सम्पूर्ण जिम्मेवारी पाउने स्थितिमा आएको थिएन र आज जेनजीले पनि सेनालाई विश्वास गरेको छ।
त्यसो भएर सेनाले सुझबुझपूर्ण काम गरोस्। यदि आवश्यक पर्छ सरसहयोग, हामी तयार छौँ। के गर्ने भन्ने कुरामा, के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरूमा हामीले पब्लिक मात्रै होइन, हामीले भित्रबाट चाहिँ सूचना सहित चाहिँ यो गर्दा उपयुक्त हुन्छ भनेर चाहिँ हामी तथ्यमा बसेर कुरा गर्न तयार छौँ। त्यो भएकोले देशलाई निकास दिउँ, हाम्रो सेनाले चाहिँ सुझबुझपूर्ण काम गरोस्। आज चाहिँ इतिहासको गम्भीर घडीमा चाहिँ सेनाको चाहिँ काँधमा चाहिँ जिम्मेवारी आएको छ। यो जिम्मेवारीलाई चाहिँ सफलतापूर्वक चाहिँ कुशलतापूर्वक चाहिँ सेनाले कार्यान्वयन गरोस्, यसतर्फ चाहिँ हाम्रो शुभेच्छा छ सेनाप्रति, होइन, सेनालाई हाम्रो सहयोग छ, हाम्रो सद्भाव छ र आवश्यक परेको बेलामा चाहिँ हामी कुनै पनि भूमिका निर्वाह गर्नको लागि तयार छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र यो देशको विषम परिस्थितिमा राष्ट्रलाई कसरी निकास दिने त्यसको विषयमा एउटा प्राज्ञिक हिसाबले खुलेर पनि राखिदिनु भयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद यो जुन अवसर दिनुभयो। र अन्त्यमा ती हाम्रा छोरा पुस्ताका भाइ बहिनीहरू, छोराछोरीहरूले जुन ज्यान गुमाउनु पर्यो, यो ज्यानको, यो रगतको चाहिँ त्यति बेला मात्रै श्रद्धाञ्जली हुन्छ जति बेला यो देशलाई हामीले चाहिँ एउटा विश्वको चाहिँ समुन्नत र चाहिँ सुखी देश र समुन्नत र त्यसपछि गएर तपाईँको चाहिँ विकसित देश बनाउन सकौँ। यही प्रण र सङ्कल्प ल्याउँ, उनीप्रतिको चाहिँ हाम्रो श्रद्धाञ्जली हुनेछ। धन्यवाद।